नवलपुरको कावासोतीमा आजदेखि योङ्ग स्टार क्लब कावासोतीको आयोजनामा जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विकले उद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा 18 वर्ष मुनिको महिला एकल, 18 वर्ष मुनिका पुरुष एकल, पुरुष डबल ए, पुरुष डबल बी र 45 वर्ष माथिका पुरुष भेट्रान्स डबल गरी 5वटा विधामा खेल भइरहेको छ। प्रतियोगिताको उद्घाटन गर्दै बाबुराम विकले खेलाडीहरूको प्रतिभा तथा क्षमता विकासका लागि स्थानीय क्लबहरूले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो।
वास्तवमा अहिले जुन ढङ्गले तपाईँहरूले खेल आयोजना गर्दै हुनुहुन्छ, जिल्लाभरिका ब्याडमिन्टन प्रेमी खेलाडी साथीहरूलाई जुन उत्साहित गरेर एक आपसमा आफ्नो प्रतिभा देखाउने किसिमको एउटा आयोजना गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। मलाई खुसी छ युवा साथीहरू, खेलकुद प्रेमी युवाहरू, तपाईँहरूले आफ्नो स्वस्थ जीवन बिताउनको लागि, अनुशासित जीवन बिताउनको लागि, एउटा मर्यादित जीवन बिताउनको लागि र समग्र खेल जगतमा आफ्नो पहिचान स्थापित गर्नको लागि र समाजमा पनि स्थापित हुनको लागि खेलको माध्यमले जुन ढङ्गले अगाडि बढ्न खोज्नु भएको छ, धेरै धेरै शुभकामना छ। अगाडि बढ्नुहोस्, उन्नति प्रगतिको पनि शुभकामना छ। वास्तवमा खेल यति महत्त्वपूर्ण चिज रहेछ, खेल यति सामाजिक रूपमा स्थापित गर्नुपर्ने चिज रहेछ भन्ने विषयमा थुप्रै खेलाडी साथीहरूले त्यसलाई महसुस गर्नुभएको छ। मैले गर्न पर्ने कुराहरू र जिल्ला समन्वयले हरेक पालिकासँग खेलको विषयमा र ब्याडमिन्टनको विषयमा पनि गर्न पर्ने भूमिका मेरो तर्फबाट समन्वयकारी भूमिका खेल्नेछु भन्ने कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगै मैले यहाँहरूलाई सुझाव पनि के दिन चाहन्छु भने तपाईँहरू सबै प्रेमी खेलप्रेमी साथीहरूलाई एउटा अनुशासित भएर, मर्यादित भएर, एउटा स्वास्थ्यको लागि, सामाजिक रूपान्तरणको लागि, एउटा पहिचानको लागि पनि खेल खेलाउँदै हुनुहुन्छ, यो अत्यन्तै सराहनीय छ। वास्तवमा खेल कसैलाई जित्न र कसैलाई हराउनको लागि मात्रै खेलिने चिज होइन। खेल भनेको एउटा आफूमा भएको प्रतिभालाई एउटा राम्रोसँग प्रदर्शन गर्ने र अनुशासित हिसाबले अनुशासनमा रहेर आफूसँग भएको एउटा क्षमता योग्यतालाई प्रदर्शन गर्ने एउटा माध्यम पनि हो। त्यसले गर्दा खेलले मान्छेको जीवनलाई एउटा अगाडि बढ्ने हौसला पनि दिन्छ र स्वस्थ बन्ने हौसला पनि दिन्छ। यति महत्त्वपूर्ण खेल आयोजना गर्नुभएको छ। जिल्लाभरिका सबै ब्याडमिन्टनमा कार्यक्रममा सहभागी हुने खेलाडी साथीहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्दै।
कार्यक्रममा कावासोती 2 का वडाध्यक्ष शिव पाण्डेले खेलले अनुशासन सिकाउने भएकोले जो कोहीका लागि पनि खेल आवश्यक रहेको बताउनुभयो।
हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कावासोती नगरपालिका 2 नम्बर वार्डमा अवस्थित योङ्ग स्टार क्लबले विगत समयमा पनि यस्ता किसिमका विभिन्न खेलहरू खेलाएर जुन हाम्रा जिल्लाभरि रहेका खेलाडीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा सुवर्ण मौका प्रदान गरेको थियो। सोही स्वरूप अहिले पनि जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेर हाम्रा जिल्लाभरि रहेका ब्याडमिन्टन पारखी हाम्रा चाहिँ खेलाडी साथीहरूलाई जुन एउटा सुवर्ण अवसर दिएको छ, यो खेल अवधिभरि हाम्रा खेलाडी साथीहरू अत्यन्तै अनुशासित तरिकाले आफ्नो खेल प्रदर्शन गरेर विजयको लक्ष्यमा पुग्नुहुनेछ।
आज पहिलो दिन 18 वर्ष मुनिका महिला एकल, 18 वर्ष मुनिका पुरुष एकल र पुरुष डबल बीका खेलहरू भएका थिए। जस अन्तर्गत आज पहिलो दिन भएको खेलमा 18 वर्ष मुनिका महिला एकल प्रतियोगितामा जस्मिन तामाङ र सुरभि न्यौपाने फाइनलमा पुगेका छन्। त्यस्तै कल्पना तामाङ र अनुष्का सुस्लिङ तृतीय भएको आयोजक योङ्ग स्टार क्लबका अध्यक्ष आनन्द गुरुङले बताउनुभयो। त्यसैगरी आज पहिलो दिन भएको 18 वर्ष मुनिको पुरुष एकल प्रतियोगितामा सगुन गुरुङ र दिपेश कुँवर फाइनलमा पुगेका छन् भने शालिक श्रेष्ठ र सुचन न्यौपाने तृतीय भएका छन्। 18 वर्ष मुनिको प्रतियोगिताको फाइनल खेल 12 गते हुने आयोजकले जनाएको छ। बाँकी खेल भोलि बिहान 8 बजेबाट सुरु हुने आयोजकले जनाएको छ।